बलिउडका किङ सुपरस्टार शाहरुख खानको आँखामा समस्या भएको खबर बाहिरिएको छ। उनको आँखामा मोतियाबिन्दु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। उनले मुम्बईको एक अस्पतालमा आँखाको उपचार गराएको खबर बाहिरिएको छ। भारतीय मिडियाका अनुसार शाहरुखको दुवै आँखामा मोतियाबिन्दु छ। जुलाई 12 मा अनन्त अम्बानी र राधिका मर्चेन्टको विवाह अघि अभिनेताले मुम्बईको HN Reliance foundation अस्पताल र अनुसन्धान केन्द्रमा आफ्नो आँखाको उपचार गराएका थिए, तर त्यहाँ उपचार चाहे जस्तो हुन सकेन। अब शाहरुख आँखाको उपचारका लागि अमेरिका जानेछन्। यद्यपि अहिलेसम्म यस विषयमा अभिनेता वा उनको टोलीबाट कुनै पनि औपचारिक पुष्टि भएको छैन। शाहरुख आउँदो अगस्त 7 र 8 मा स्विजरल्याण्ड जाने पनि चर्चा छ, तर उनी कामका लागि वा व्यक्तिगत कारणले त्यहाँ जाने हुन् भन्ने टुङ्गो लागेको छैन। शाहरुख हालै उनकी आमाको निधन भएपछि साथी निर्देशक फराहलाई भेट्न गएका थिए, जतिबेला शाहरुखकी पत्नी गौरी खान र छोरी सुहाना पनि थिइन्। शाहरुखको पछिल्लो फिल्म डंकी गत वर्ष डिसेम्बरमा रिलिज भएको थियो। हाल अभिनेता आफ्ना सन्तान सुहाना र आर्यनको डेब्यू प्रोजेक्टमा काम गरिरहेका छन्। शाहरुख र सुहाना फिल्म किङमा सँगै देखिनेछन्। शाहरुखले यसअघि पनि सन् 2014 मा एक माइनर I surgery गराएका थिए। सर्जरीपछि उनले आफ्नो एक्स ह्यान्डलमा एक नोट साझा गर्दै डाक्टरहरूलाई धन्यवाद दिएका थिए।